नुवाकोट ककनीको साथी उमेशजीलाई।
उमेशजीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। म उहाँको जीवनलाई मङ्गल शुभकामना भन्न चाहन्छु है। उमेश।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अविरल अनलाइन टिभीमा। म तपाईहरूको सुख अनि दुःखको साथी कृशा सुनुवार। कृपया तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज म रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 3 रस्तालु निवासी दुवै हात गुमाउनु भएको धनबहादुर सुनुवारलाई चाहिँ जुटेका केही सहयोग रकमहरू हस्तान्तरण गर्न गइरहेको छु। रामेछापको गोकुलगंगा गाउँपालिका वडा नम्बर 3 स्थित धनबहादुर सुनुवारले चाहिँ दुवै हात गुमाउनु भएको छ। खिम्ती जलविद्युत सहकारी संस्था किर्नेटार दोलखामा करिब 10 वर्षसम्म आबद्ध सुनुवारले 2075 साल माघ 6 गते बेताली रामेछापमा चाहिँ पोल सार्ने क्रममा चाहिँ 81 आफ्नै साथीले लाइन छोड्दा उहाँलाई 1100 केबीको करेन्ट लागेर चाहिँ दुवै हात गुमाउनु परेको छ उहाँले। र यो दुखद खबर, हाल उहाँलाई चाहिँ दुवै हात गुमाउँदा धेरै समस्या भइरहेको छ र उहाँलाई चाहिँ कृत्रिम हात हाल्नको लागि इन्डिया जानुपर्ने र करिब 6 लाख रुपैयाँ खर्च लाग्ने भएको हुँदा उहाँको आर्थिक अवस्था एकदमै कमजोर रहेकोले केही समय अगाडिदेखि नुवाकोटको ककनी निवासी सहयोगी मन उमेश राई र दोलखाको हाबा निवासी सहयोगी मन अर्जुन सुनुवारको पहलमा केही रकम जुटाएर हामी आज उहाँलाई हस्तान्तरण गर्दैछौँ। साथै धनबहादुर सुनुवारलाई सहयोग गर्नुहुने सहयोगी मनहरूको नाम यस प्रकार रहेको छ। उमेश बान्तवा राई नुवाकोट ककनी रु 55,000, कान्छाराम तामाङ काभ्रे हाल मलेसिया रु 7,517 र पदममाया सुनुवार काठमाडौँ उहाँले 5,000 रुपैयाँ सहयोग गर्नुभएको छ। जम्मा 67,517 रुपैयाँ चाहिँ सहयोग रकम जुटेको छ। तपाई सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ हृदयबाट नै धन्यवाद दिन चाहन्छु र यस्तै सहयोगी भावना लिएर अगाडि बढ्दै जानुहोला। लिएर होइन, हजुरहरूलाई दिएर खाने बनाउन् ईश्वरले। साथै तपाई पनि कोही कसैले धनबहादुर सुनुवारलाई मन खोलेर सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँको सम्पर्क नम्बर 9844419364मा सम्पर्क गरेर तपाईले सहयोग गर्न सक्नुहुनेछ। पक्कै पनि तपाई हाम्रो सानो सहयोगले कसैको जीवन परिवर्तन हुन्छ भने हामी किन पछि हट्ने, होइन र? जसरी थोपा थोपा मिलेर सागर बन्छ, त्यसरी नै तपाईको थोरै थोरै सहयोगले उहाँको जीवन परिवर्तन हुनेछ। तपाईहरूको सहयोगले उहाँको जीवन पक्कै पनि परिवर्तन हुनेछ। आजको लागि भिडियो यति नै। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। कृपया अविरल अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।